आलुमा मल्चिङ गर्दै हुनुहुन्छ भने मल्चिङ जुन मल्चिङ प्लास्टिक हुन्छ त्यो मल्चिङ प्लास्टिकको उसको लेन्थ अनुसार भन्नाले त्यसको लम्बाइ अनुसारको तपाईँले ड्याङ बनाउनुहुन्छ। भन्दाखेरि अब करिब करिब 2 इन्च जस्तो लम्बाइ भएर चौडाइ चाहिँ तपाईँको आफ्नो खेतको अनुसार चौडाइ राख्नुभयो भने त्यो अनुसार पनि ड्याङ बनाउन सकिन्छ। तर त्यो ड्याङ बनाउँदाखेरि तपाईँले कसरी उत्पादन गर्ने हुनुहुन्छ, सानो ड्याङ बनाएर गर्दै हुनुहुन्छ कि मल्चिङ बनाएर गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ फरक पर्छ र त्यसमा भर पनि पर्छ। मल्चिङ प्रविधि हाम्रो अरू प्रविधि, अरू ड्याङ बनाएर, साधारण ड्याङ बनाएर आलु उत्पादन गर्ने भन्दा मल्चिङ बनाएर गरेको आलुमा लगभग 1.5देखि 2 गुणा बढी उत्पादन देखिएको छ।
कसरी?
मल्चिङ हामीले प्रयोग गऱ्यौँ भने एक पहिलो नम्बरमा के हुन्छ भने माटो मुनिको तापक्रम बढाउने हुन्छ। अनि हामीले ख्याल गरेको छौँ भने हामीले मल्चिङ लगायौँ भने हामीले दिएको बिरुवालाई दिएको मल, बिरुवालाई दिएको सिँचाइ सिधै बाहिर नआएर सूर्यको प्रकाशमा उड्न पाउँदैन, जसले गर्दा त्यो मल त्यही नै हुन्छ अनि सिँचाइको लागि पानी पनि त्यही नै हुन्छ। अनि त्यसले गर्दाखेरि बिरुवाले आफ्नो जराबाट लिने क्षमता बढाउन सक्छ। जराको तापक्रम बढी हुने भयो, पटक पटक मल दिन परेन, पटक पटक सिँचाइ दिन परेन। अनि अर्को महत्त्वपूर्ण कुरा गोडमेल गर्न परेन। त्यो गोडमेल गर्न नपरेपछि चाहिँ हाम्रो उत्पादन लागत पनि कम हुने भयो। यी विभिन्न कारणले गर्दाखेरि चाहिँ मल्चिङबाट उत्पादन राम्रो हुन्छ। अब मल्चिङबाट उत्पादन राम्रो लिने बेलामा पनि अर्को कुरा के ध्यान दिनुपर्छ भने हाम्रो गर्मी ठाउँ छ, हामीले अलि ढिला लगाउँदैछौँ, गर्मी सिजन सुरु हुन लागेको छ, त्यस्तो अवस्थामा हामीले प्लास्टिकको मल्चिङ प्रयोग गऱ्यौँ भने बिरुवा चाहिँ एकदम अल्गो हुन्छ, जराको तापक्रम बढेर, तर उत्पादन चाहिँ कम हुन्छ। त्यही भएर हामीले मल्चिङ प्लास्टिक प्रयोग गर्दैछौँ भने सिजन र आफ्नो क्षेत्रको अवस्था, हामी भौगोलिक अवस्था हेरेर चाहिँ मल्चिङलाई चाहिँ अलि अगाडि पछाडि गर्न सकिन्छ। ढिलो गऱ्यो भने तापक्रम झन् बढ्छ, जराको तापक्रम झन् बढेपछि बिरुवा झन् अलग अलग अल्गो हुन्छ अनि दाना चाहिँ सानो हुन जान्छ। त्यही भएर उत्पादन चाहिँ त्यति राम्रो नहुन सक्छ। मल्चिङ कृषकको लागि सजिलो बनाएको छ, उत्पादन सजिलो बनाएको छ। मैले अघि नै भनेको कुरालाई चाहिँ ध्यान दियो भने तापक्रमलाई हामीले ख्याल गर्न सक्यौँ भने चिसो तापक्रम भएको ठाउँमा प्लास्टिक मल्चिङले उत्पादन धेरै बढाउँछ नि। प्लास्टिक मल्चिङ मात्रै नभन्दा तपाईँले अन्य कुनै मल्चिङहरू प्रयोग गर्नुभयो, परालकै मल्चिङ प्रयोग गर्नुभयो या अब तपाईँले केही कागजकै मल्चिङ प्रयोग गर्नुभयो भने त्यसले पनि बढाउँछ। मुख्य कुरा के हो भने माटोलाई छापो हाल्ने हो। माटोलाई हामीले छापो हाल्यौँ भने आलुमा मात्र होइन कि अन्य विभिन्न बालीहरूमा, टमाटरदेखि लिएर भेन्टादेखि लिएर हरेक तरकारी बालीमा छापो लागेको माटोमा उत्पादन बढी हुन्छ। गोडमेलको कुरा, तापक्रमको कुरा, पटक पटक मलजल र सिँचाइ दिन नपरेको खण्डमा यी लागतहरू कम गर्ने भएले गर्दा र बिरुवाले चाहिँ सजिलै गरी सबै मल पानी लिने भएर उत्पादन छिटो दिन्छ। त्यही भएर मल्चिङ चाहिँ छापो लाउने प्रक्रिया चाहिँ आफैमा एउटा राम्रो प्रक्रिया हो कृषि उत्पादनको लागि। प्लास्टिक मल्चिङ उत्पादन गर्नु नै एउटा कस्टली हुन जान्छ र अर्को चाहिँ प्लास्टिकको व्यवस्थापन पनि कस्टली हुन जान्छ क्या। त्यही भएर कृषकहरूलाई चाहिँ महँगो हुन्छ, महँगो सस्तो हुन्छ भनेर चाहिँ भन्दिनँ। हाम्रो परियोजना प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट चाहिँ हामीले कृषकलाई 50% अनुदानमा प्लास्टिक मल्चिङ गएको वर्ष पनि र त्योभन्दा अघिल्लो वर्ष पनि उपलब्ध गराउँदै आइरहेको छौँ। तर प्लास्टिक मल्चिङ मात्रैको चाहिँ म फेरि कोही कृषकले प्लास्टिक मल्चिङ म सक्दिनँ तर त प्लास्टिक मल्चिङै लिनु भन्न चाहिँ मिल्दैन। तपाईँले अब भर्खरै धान भित्र्याउनु भएको छ होला, गाईबस्तुलाई दिन सक्नुभएको छ भने ठिक छ, छैन भने त्यही धानको छापो हालिदिनु। छापो हाल्नलाई अब एकदम धेरै झारपात आइरहेको छ, त्यही झारपात उखेलेर त्यही छापो लगाइदिनु। त्यसरी लाउनु भयो भने मल पनि पछि त्यो माटोमा बिलाउँदै जाँदाखेरि, माटोसँग मिसिँदै जाँदाखेरि मल पनि हुने हुन्छ र छापो पनि हाल्ने हुन्छ। तर प्लास्टिक मल्चिङ मात्रै नै एउटा उपाय चाहिँ होइन, तर प्लास्टिक मल्चिङ उत्पादनको लागि सजिलो चाहिँ बनाउँछ, राम्रो चाहिँ हुनसक्छ।